परमेश्वरलाई धन्यवाद भन्दछु अनि साथै साउथ वेस्ट रिजनको संयोजक दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैमा यीशु प्रभुको नाउँमा जय मसीह। त आज हामीले जुन खण्ड हामीले हेर्न गइरहेका छौँ, यो खण्डबाट मैले हाम्रो एनसिसिए को दिदीबहिनीहरूको बिचमा थोरै मैले बाँडिसकेको छु र आज यहाँ साउथ वेस्ट रिजनको हामी अरू मण्डलीको दिदीबहिनीहरूमा पनि यो सन्देश प्रभुबाट आएको कारण बाँड्न गइरहेको छु। त हामीले सधैँ पढिरहेको खण्ड, जानेको कथा रुथबाट म यहाँहरूलाई केही कुराहरू बताउन गइरहेको छु। अब यो रुथको पुस्तकलाई हामीले पढ्ने हो भने 4वटा मात्र अध्याय छ अनि त्यसमा 100 भन्दा कम्ती पदहरू छन् अनि सरसर्ती हामीले पढ्ने हो भने 15 मिनटमै हामी पढिसकाउँछौँ। अनि यो रुथको कथा चाहिँ यहुदी जातिहरूको निम्ति एकदमै उहाँहरूले पन्तेकोस्तको समयमा पढ्ने यो कथा हो अनि उनीहरूले वर्षेनी पन्तेकोस्तको बेलामा उहाँहरूले यो पाठ पढ्ने गर्दछ। अब यस कथामा 3जना पात्रहरू छन्, नाओमी, बोअज र रुथ। र उनीहरूको जीवन र यस कहानीका घटनाहरूद्वारा हाम्रो मुक्तिदाता येशू ख्रीष्टसँगको हाम्रो सम्बन्धको विषयमा हामीले विशेष आत्मिक शिक्षा हामी लिन सक्दछौँ। आज हाम्रो विश्वासको हिँडाइ चाहिँ क्रमबद्ध छ र दोस्रो कोरिन्थी 3:18 अनुसार हामी दिनहुँ एक तेजदेखि अर्को तेजतिर हामी बढिरहेका छौँ। आमेन। तर कहिलेकाहीँ विश्वासी जीवन जिउने क्रममा हामीले गल्ती निर्णयहरू लिने गर्दछौँ, जसको कारणले परमेश्वरसँगको हाम्रो सम्बन्धमा ह्रास आउँदछ र हामी परमेश्वरदेखि टाढा हुँदछौँ। तर हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँले लडेकोहरूलाई उठाउनुहुन्छ, उहाँले भत्केकोहरूलाई बनाउनुहुन्छ, उहाँले भताभुङ्ग भएका जीवनहरूलाई पुनर्स्थापना गर्नुहुन्छ। आमेन, आमेन। त आज हामी नाओमीको जीवनबाट पुनर्स्थापनाको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। त आउनुहोस् हामी रुथ 1 अध्यायको हामी 1 देखि 7 पदसम्म हामी पाठ गर्नेछौँ। रुथ 1 अध्यायको 1 देखि 7। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। औ यहुदाको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नी स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा प्रवास गर्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी स्वास्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किलियोन थियो। तिनीहरू बेथलेहेम यहुदाका इफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा आए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिए। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि महलोन र किलियोन दुवै मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। तिनी आफ्ना दुई बुहारीको साथ मोआबबाट स्वदेशतिर फर्कन लागिन्, किनभने मोआब देशमा परमप्रभुले आफ्ना लोकको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा तिनले सुनेकी थिइन्। तब आफ्ना दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। परमेश्वरले वचन पढाइमा अनि सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अब यो पाठ अहिले भर्खर मैले पाठ गर्दै गर्दा यहाँले थाहा गर्नुभयो होला कि नाओमीलाई हामीले यहाँ भेट्दाखेरि उसको जीवनमा पतन आएको छ, उसको जीवन दुखी जीवन छ, उसको जीवनमा आशा छैन, ऊ रित्तो अवस्थामा छिन् र उसको जीवनमा हतोत्साहित अवस्थामा उसको जीवन छ। तर यो अवस्थामा नाओमी कसरी र किन पुगिन् र त्यसपछि के भयो भन्ने विषयमा आज हामी धर्मशास्त्रबाट केही कुराहरू बुझ्ने प्रयास गर्दै आफ्नो जीवनहरूलाई पनि हामी मूल्याङ्कन गर्नेछौँ। त यो अवस्थामा, यो पतित अवस्थामा, यो हतोत्साहित अवस्थामा नाओमी कसरी पुगिन्? पहिलो कुरा, नाओमी र उसको श्रीमानले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएका थिएनन्। पहिलो कुरा, नयोमी र उसको श्रीमानले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएको थिएन। यो कहानी अघि हामीले सुरुमा हेऱ्यौँ, पहिलो पदमा उहिले न्यायकर्ताको समयमा घटेको कहानी हो। न्यायकर्ता ठिक अगाडिपट्टिको पुस्तक 21 को अन्तिम पद यहाँले हेर्नुभयो भने त्यहाँ के लेखिएको छ? त्यस बेला इजरायलमा कुनै राजा थिएन। अब हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। त्यसै न्यायकर्ताको समयमा अब इजरायल देशमा एउटा ठुलो अनिकाल आउँदछ। अब पुरानो नियममा हामीले हेर्दाखेरि अनिकाल चाहिँ न्यायको चिन्ह हो र परमेश्वरले अनिकालद्वारा इजरायली जातिमाथि इन्साफ पठाउनुहुन्थ्यो। उनीहरू अटेरी अनाज्ञाकारी भएर अन्य देवदेवताहरूको पूजा गर्न थाल्दाखेरि परमेश्वरले क्रोधित भएर वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी आकाशको झरी नै बन्द गरिदिनुहुन्छ भनेर पहिले नै व्यवस्था 11:17 मोशाद्वारा परमेश्वरले बताइसक्नु भएको कुरा हो। यसरी त्यस समय इजरायल देशमा अनिकाल आएको कारण परमेश्वरले आफ्नो जातिलाई चेतावनी दिनु भएर इन्साफ पठाउनु भएको कुरा हामी बुझ्दछौँ। अब त्यहाँ भौतिक कुराको मात्र अनिकाल थिएन, तर नैतिक कुराको पनि अनिकाल थियो। त्यस समयमा इजरायलमा राजा नभएको कारण देशमा अशान्ति, अधर्म, मूर्ति पूजा, झुटो शिक्षा, चोरी, मद्यपान, यौन विकृति, हिंसा, गृहयुद्ध जस्ता विकृतिहरू थिए र सबै मानिसहरूले आफ्नो नजरमा जे ठिक छ त्यही गर्दथे। यसरी त्यस समयको सामाजिक अवस्था डरलाग्दो नाजुक अवस्था थियो भनेर हामी कल्पना गर्न सक्दछौँ। भन्ने नै हो भने अहिले हामी जिइरहेको संसारको अवस्था पनि त्यस्तै छ। त्यही समयको अवस्थामा भन्दा केही फरकको हामी भेटाउँदैनौँ, किनकि अहिलेको संसारमा आज नैतिकताको अनिकाल लागेको छ। अब त्यस्तो अनिकालको अवस्थाको बावजुद परम परमेश्वरले आफ्नो धर्मी जनहरूलाई भोकै नराख्नुहुने प्रतिज्ञा उहाँले हितोपदेश 10:3 दिनुभएको छ। त्यसरी नै भजन 37:18-19 तपाईँहरूले पढ्नुभयो भने उहाँले सिधा मानिसहरूको दिनको याद गर्नुभएर अनिकालको दिनमा तिनीहरू तृप्त रहने कुरा बताउनु भएको छ। यसरी देशमा अनिकाल आए तापनि परमेश्वरले धर्मी जनहरूको लागि प्रबन्ध मिलाएर भोको कहिल्यै पनि रहन नदिनुहुने प्रतिज्ञा हामी वचनमा पाउँदछौँ। आमेन, आमेन। तर अहिले अब हामीले युकेमा अब भोलिदेखि बन्द हुन्छ अरे है, गाडी बन्द हुन्छ, पेट्रोल पाउँदैन भन्दा अहिले हामी टेस्कोमा गएर कति बोरा चामल किन्छौँ, होइन? हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले अनिकालको दिनमा पनि हामीलाई तृप्त राख्नुहुनेछ। अब त्यस समयमा इजरायल देशमा अनिकाल लाग्दा यहुदाको बेथलेहेम निवासी एलिमेलेक भन्ने व्यक्तिले आफ्नी श्रीमती नायोमी र दुई छोराहरू महलोन र किल्योनलाई लिएर मोआबीहरूको देशमा प्रवासी बन्न जान्छ। उनीहरूमाथि सङ्कट आएको थियो, समस्या थियो र त्यस समस्यामा उनीहरूले परमेश्वरले दिनुभएको देशमा नबसेर उनीहरूले अर्कै ठाउँमा या मोआब देशमा जाने विचार गरे। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल धर्मशास्त्रमा प्रत्येक नाउँको अर्थ छ, चाहे त्यो व्यक्तिको नाउँ होस् या त्यो ठाउँको नाउँ होस्। यसर्थ यहुदाको अर्थ चाहिँ प्रशंसा, अनि बेथलेहेमको अर्थ चाहिँ रोटीको घर, अनि मोआबको अर्थ चाहिँ उजाड भूमि। यहुदाको अर्थ के रे? प्रशंसा। बेथलेहेमको अर्थ रोटीको घर, अनि मोआबको अर्थ उजाड भूमि। बुझ्नुहुँदैछ? यसरी यस कहानीमा एलिमेलेकले आफ्नो सपरिवारसँग यहुदा या प्रशंसाको ठाउँलाई छोडेर साथै बेथलेहेम तथा रोटीको घरलाई छोडेर उनीहरू मोआब या उजाड भूमि गएको हामी पाउँदछौँ। फेरि एलिमेलेक त्यो नामको अर्थ चाहिँ परमेश्वर मेरो राजा हुनुहुन्छ हो।
एलिमेलेकको अर्थ के रहेछ? परमेश्वर मेरो राजा हुनुहुन्छ। यस अर्थमा एलिमेलेकले आफ्नो नाम अनुसार आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएको हुनुपर्ने थियो, तर उनको काम र व्यवहारद्वारा उनले परमेश्वरलाई आफ्नो जीवनको राजा तुल्याएको थिएन, बरु आफ्नो जीवनको निर्णय उनी आफैले लिने व्यक्ति भएको कुरा हामी बुझ्दछौँ। आफ्नो नाम अनुसार परमेश्वरलाई आफ्नो जीवनको राजा तुल्याएको भए उनीहरूलाई परमेश्वरले अनिकालको समयमा तृप्त राख्ने प्रतिज्ञा बुझेको हुने थियो र परमेश्वरमा नै आशा गर्दै यहुदाको बेथलेहममै उनीहरू रहने थिए। सँगैमा एलिमेलेकको रुथ 2 अध्यायको 1 हामीले त्यो देख्दछौँ, एलिमेलेकको बोअज नाम भएको नजिकको नातेदार पनि थियो, कुटुम्ब थियो, तर त्यो व्यक्तिले बेथलेहम छोडेन, ऊ त त्यहीँ नै बस्यो, बेथलेहममै बस्यो। र हामी पढ्दछौँ उनी चाहिँ त्यहीँ बसेर उनी हुने खाने भएका थिए। तर एलिमेलेकले भने चाहिँ के गरे? आफ्नो सपरिवारको साथ उनी प्रतिज्ञाको देशमा भएको आफ्नो सारा पैतृक सम्पत्तिलाई छोडेर मोआब जाने निर्णय लिएको कारण उनी ईश्वरमा पूर्ण हृदयले आस्था राख्ने व्यक्ति थिएनन् भन्ने कुरा हामी बुझ्दछौँ। आज कतिपय अवस्थामा परमेश्वरले हामीलाई पनि विश्वासमा पक्का हुनको निम्ति र परमेश्वरलाई नजिक आउनको लागि विभिन्न अनिकालहरूको अनुभव हामीलाई उहाँले दिनुहुन्छ। कहिलेकाहीँ आर्थिक अनिकाल हामीलाई लाग्छ, जब पैसा चाहिँ कम्ती हुन्छ, महिना चाहिँ लामो भएर जान्छ। बुझ्नुभयो नि मेरो कुरा? अस्तिको महिना मेरो श्रीमानलाई मैले भन्दै थिएँ, बुढा यो महिना कति ढिलो बित्यो भई। अनि मेरो बुढाले के भन्यो, पैसा सक्यो बुढी। हामीलाई आर्थिक अनिकाल, कहिलेकाहीँ भौतिक अनिकाल लाग्छ हाम्रो जीवनमा, जब हाम्रो शारीरिक रूपमा कहिल्यै सन्चो हामी हुँदैनौँ। कहिलेकाहीँ आत्मिक अनिकाल लाग्छ जब यीशु प्रभु हामीबाट टाढा नहुनुभएको हामी अनुभव गर्दछौँ। यस्ता अवस्थाहरूद्वारा परमेश्वरले हामीलाई उहाँबाट टाढा नभएर उहाँमा झन् नजिक ल्याउन इच्छा उहाँले राख्नुभएको हो। अनि यो चाहिँ हामीले बुझ्न पर्छ, किनकि प्रकाश 3:19 परमेश्वर भन्नुहुन्छ कि जतिलाई म माया गर्छु, म हप्काउँछु र म चेताउँछु, यसकारण जोसिलो हौ र पश्चाताप गर। यो कुरा नबुझेको कारण हाम्रो जीवनमा समस्या र सङ्कष्ट आउँदा हामी पनि एलिमेलेक र नयोमीले झैँ हाम्रो जीवनको रोटी या यूहन्ना 6:35 अनुसार यीशु ख्रीष्ट जो हाम्रो जीवनको रोटी हुनुहुन्छ उहाँलाई बिर्सेर हामी संसारतर्फ हाम्रो समस्याको समाधान खोज्न हामी जाँदछौँ। अब उनीहरूले मोआबमा लामो समय बिताउने उनीहरूको विचार थिएनन्, केवल प्रवास गर्नको निम्ति गएका हुन्। स्थायी रूपमा घरजाम गर्ने उनीहरूको विचार थिएन, केवल केही दिनको लागि मात्र उनीहरू प्रवासी भएर बस्ने उनीहरूको विचार थियो। तर एक दिन, दुई दिन भन्दा भन्दै दिन, हप्ता, महिना गरेर उनीहरू मोआबमा 10 वर्ष बसिसकेको उनीहरूले पत्तै पाएनन्। आज एलिमेलेक र नयोमी झैँ हामीले पनि कतिपय अवस्थामा परमेश्वरलाई हाम्रो जीवनको राजा हुनुहुन्छ भनी जान्दा जान्दै पनि हामी पाप गर्न पुग्दछौँ। पुरानै जीवनमा क्षणिक रूपमा प्रवास लिन पुग्दछौँ र समय बितेको थाहै नपाएर हामी परमेश्वरदेखि टाढा भइसकेका हुन्छौँ। घरमा पैसाको समस्या हुँदा हामी जानी जानी हामी सेकेन्ड जब गर्न जान्छौँ, दोस्रो काम खोज्न हामी पुग्छौँ, गर्नै पर्ने बाध्यता छ भनेर हामी भन्दछौँ, तर त्यो दोस्रो जबको कारणले, त्यो दोस्रो कामको कारणले हामी घरेलु सङ्गति जान छोड्छौँ, प्रार्थनाको सङ्गति हामी जान भ्याउँदैनौँ र हेर्दा हेर्दै हामी मण्डलीबाट बाहिरिन्छौँ र हाम्रो आत्मिक जीवनमा ह्रास आउन थाल्दछ। अथवा हामी मोआबमा गएको कारण थाहै नपाई त्यहीँ बसोबासो गर्ने भएको हामी बसोबासो गरेको कारण परमेश्वरका कुराहरू हामीलाई मन पर्न छोड्छ। परमेश्वरले जुन कुरादेखि हामीलाई अलग रहनु भनेर आदेश दिनुभएको छ हामी त्यही नै गर्न पुग्दछौँ। झगडा र अनमेल हुन्छ भनेर जान्दा जान्दै हामी रिसमा अपशब्दहरू प्रयोग गर्दछौँ। समस्याको समाधान जहाँ रक्सीमा छैन भनेर जान्दा जान्दै हामी त्यसैको सहारा लिन पुग्दछौँ। व्यभिचार गर्न हुँदैन भनी जान्दा जान्दै हाम्रो पुरानो तन्देरीहरूसँग फेसबुक आदिमा हामी सम्बन्ध राख्दछौँ। हो कि होइन?
धेरैजना हाँस्नुभयो। आज फेसबुक मार्फत उहिले उहिलेको हाम्रो तन्देरीहरूलाई हामी भेट्दछौँ, त्यहाँदेखि हामी सम्बन्ध हामी राख्दछौँ। अनि यता घरमा न श्रीमान न छोराछोरी कसैको वास्ता छैन, मक्ख परेर उहिलेको त्यो तन्देरी जापानमा छ नि क्या, जर्मनीमा छ नि हौ। अनि हाम्रो कुरा चाहिँ के हुन्छ, उहिलेको तन्देरी। थाहा छ हामीले मनमा व्यभिचार गरिरहेका छौँ, थाहै नपाएर हामी मोआब पुगिसकेका हुन्छौँ। अनि याद छ, फेसबुक चाहिँ 2004 सालमा मात्र सुरु भएको हो, 21 वर्ष अगाडि मात्र फेसबुक आएको हो। तर फेसबुकले आज संसारलाई उलट पुलट बनाइदिएको छ, घरहरू भत्ताभुङ्गै पारिदिएको छ। हामी विश्वासीहरू मोआबमा गएको हामीलाई थाहा नै छैन। यसरी हामीले पहिले नै छोडिसकेका कुराहरू या जीवनशैलीलाई अँगाल्दा हामी जानी जानी आत्मिक रूपमा मोआब जान्छौँ र होसियार भएनौँ भने त्यही नै हामी बसोबासो गर्नेहरू बन्दछौँ र एलिमेलेक र नयोमीले झैँ हामीले पनि भारी मूल्य चुकाउनु पर्ने हुन्छ। उनीहरूले आफ्नो जीवनको राजालाई पहिलो स्थान नदिएको कारण र आफ्नै बल बुद्धिमा भरोसा गरेको कारण उनीहरूले आफ्नो जीवनमा भारी नोक्सानी बेहोर्नु पर्यो। आज हामीले पनि परमेश्वरलाई लत्याएर जानी जानी हामी पाप गर्दछौँ भने हिब्रू 10:26 र 27 भन्दछ, हाम्रा पापहरूका निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। के आज हामीले परमेश्वरलाई हाम्रो जीवनको प्राथमिकता बनाएका छौँ? के उहाँ साँच्चै हाम्रो जीवनको राजा हुनुहुन्छ? अथवा के हामी पनि मोआब गएका त छैनौँ? नायोमीले परमेश्वरलाई जीवनको प्राथमिकता नबनाएको कारण उसको जीवन रित्तो भयो। आज हाम्रो जीवन कस्तो अवस्थामा छ? दोस्रो कुरा, नयोमीको जीवनमा पतन किन आयो? किनकि उसले आफ्नो आवश्यकतालाई पुरा गर्न परमेश्वरको मूल मान्यतालाई उसले अवहेलना गर्यो। आफ्नो आवश्यकता पुरा गर्नलाई उसले परमेश्वरका मूल्य र मान्यताको उसले अवहेलना गर्यो। यो कुरा हामीले 3 देखि 5 पदमा पढ्दाखेरि हामीले देख्दछौँ। जब अब परमेश्वरले इजरायलीहरूलाई मोआबीहरूदेखि अलग रहनु भन्ने आज्ञा दिनुभएको थियो। लुतकी छोरीले आफ्नो बाबुसँग राखेको अनैतिक सम्बन्धबाट जन्मेको छोरा मोआबको सन्तान चाहिँ मोआबीहरू थिए, जुन कुरा हामी उत्पत्ति 19 अध्यायमा पढ्दा हामी भेट्टाउँदछौँ। उत्पत्ति 19:30 देखि 38, यहाँले नोट लेख्दै हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मोआबको कथा हामी पाउँदछौँ। मोआबीहरू त्यसै कारण उनीहरू अनैतिक, हिंसात्मक, मूर्ति पूजा गर्नेहरू, अधर्मी जाति थिए, जसले मिश्र देशबाट निस्केर इजरायली जातिहरू आउँदाखेरि उनीहरूलाई भोजन र पानी दिएर स्वागत उनीहरूले गरेनन्, तर उल्टै उनीहरूको विरोध गरेर उनीहरूलाई नष्ट गर्नको निम्ति बिलामलाई उनीहरूले सराप्न पठाएका थिए। यो कुरा हामी व्यवस्था 23:3 देखि 6 हामी पाउँदछौँ। मोआबीहरू परमेश्वरको र उहाँका मार्गका विरोधीहरू थिए। भजन 60:8 परमेश्वरले मोआब मेरो पानीको बाटा हो भनेर भन्नुभएको छ, अथवा मोआबलाई त्यस बाटासँग तुलना गर्नुभएको छ, त्यो माटो, त्यो पानीको भाँडोसँग तुलना गर्नुभएको छ जो चाहिँ केवल खुट्टा धुनको निम्ति मात्र प्रयोग गरिन्छ अथवा केही न केहीको कुनै मोल नभएको। त्यति मात्र नभएर यहोशू 23:7 र 12 अनुसार इजरायलीहरूको बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूसँग विवाहबारी नगर्नु र उनीहरूको देवताको नाउँ नलिनु भन्ने परमेश्वरबाट कडा आज्ञा थियो। यो कुरा एलिमेलेक र नायोमीलाई थाहा थियो र पनि उनीहरूले जान्दा जान्दै आफ्ना परिवारलाई लिएर त्यो घृणित र दुष्ट राष्ट्रमा जाने उनीहरूले निर्णय गर्दछ। यहाँ उनीहरूले परमेश्वरमाथि आशा नराखेको, भरोसा नगरेको र परमेश्वरले जुटाउनुहुन्छ भनेर विश्वास नगरेको हामी देख्दछौँ। त्यति मात्र नभएर मोआब जाने निर्णयको कारण उनीहरू यरूशलेमको मन्दिरमा आराधना गर्न जानबाट उनीहरू वञ्चित भए।
परमेश्वरले आज्ञा गर्नुभएका चाड पर्वहरू मान्न उनीहरूले पाएनन्। त्यति मात्र होइन, वर्षेनी परमेश्वरको भवनमा गएर भेटी चढाउनु पर्ने थियो र त्यो पनि उनीहरूले गर्न पाएनन्। अनि सबैभन्दा दुःखपूर्ण कुरा चाहिँ उनीहरूले आफ्नो सन्तानलाई मोआबको पाप र दुष्टताको जीवनशैलीसँग परिचित गराए, जसको कारण उनीहरूले गर्दा निषेध गरिएको कुरा उनीहरूले गर्न पुगे अथवा मोआबी स्त्रीहरूसँग उनीहरूको विवाह भयो। उनीहरूले नायोमी र एलिमेलेकले आफ्ना सन्तान दुई छोराहरूलाई पाप र दुष्टताको जीवनशैलीसँग परिचित गराए। परमेश्वरका मूल मान्यताका कुराहरूलाई एलिमेलेक र उसको परिवारले स्वइच्छाले त्यागेको कारण उनीहरूले पछि भयानक मूल्य चुकाउनु पर्यो। यो कुरा आज हामी विश्वासीहरूको जीवनमा पनि भइरहेको हामी पाउँदछौँ। हामी धेरैजना परमेश्वरको कुराबाट तर्किगएका छौँ, जसको कारणले हामीले परमेश्वरलाई जुन प्रकारले सेवा गर्नुपर्ने हो त्यो हामीले गर्न सकिरहेका छैनौँ। आज परमेश्वरको वचन, उहाँको सङ्गति, उहाँको मण्डली, उहाँको काम, उहाँको इच्छाले हाम्रो जीवनमा प्राथमिकता लिएको छैन भने हामीले मुखले जे नै भने पनि हाम्रो जीवनशैलीबाट हामी परमेश्वरबाट टाढिएका छौँ भन्ने कुरा स्पष्ट देखिहाल्छ। आज हामी परमेश्वरबाट तर्की जान्छौँ भने कहिले पनि हामीले नसोचेको दुष्ट कामहरू हामी गर्ने बन्दछौँ, कारण परमेश्वरलाई छोडेर संसारमा फर्किजानु अति नै डरलाग्दो कुरो हो। अनिकालको समयमा मोआबले नायोमी र एलिमेलेकलाई लोभ्यायो। उनीहरूको विचारमा मोआब गएपछि उनीहरू एकदमै आशिषित हुने, त्यहाँ प्रशस्त पाइने, उनीहरूको फलिफाप हुने, उन्नति हुने उनीहरूले विचार राखेका थिए। यसरी आफ्नो स्वार्थ पुरा गर्नको लागि एलिमेलेक र नायोमीले परमेश्वरको व्यवस्थाको अवहेलना गरे, तर यो निर्णयको व्यर्थता बुझ्नको लागि नायोमीलाई 10 वर्ष लाग्यो। मोआबले नायोमीको सपना, कल्पना, उसको इच्छा, उसको आकांक्षा सबै भत्ताभुङ्गै पारिदियो र उसँग भएका सबै कुराहरू खोसेर उसलाई दुःख, अशान्ति, गरिबीपन अनि विधवापन दियो। उनी विधवा मात्र भएनन्, आफ्ना दुई छोराहरूलाई पनि उनले गुमाउनु पर्यो, जसको कारणले उनलाई आमा भनी सम्बोधन गर्ने उनको आफूले जन्माएको सन्तान पनि रहेनन्। परमेश्वरको मूल मान्यताको अवहेलना गरेको कारण नयोमीले आफ्नो सबै अस्तित्व नै गुमाएको हामी पाउँदछौँ। आज परमेश्वरलाई छोडेर जाने र उहाँको अनुग्रहको आत्मालाई अपमान गर्नेहरूको जीवन पनि यस्तै हुन्छ। संसारले मान, मर्यादा, धन सम्पत्ति, इज्जत, खुसी, आनन्द, प्रतिष्ठा, कुर्सी दिने हामीलाई लोभ गर्लान्, तर ती प्रतिज्ञाहरू संसारले पुरा गर्न सक्दैन। हिब्रू 3:13 भन्दछ, पापले छल गर्दछ र त्यसको छलले हृदय कठोर हुँदछ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज कुनै पनि विश्वासीले म फेरि संसारमा नै फर्केर जान्छु भनेर तुरुन्तै निर्णय गर्दैन। पहिला उसले परमेश्वरको वचनको अवहेलना गर्न थाल्छ, सेवा सङ्गति जान छोड्छ र बिस्तारै पापको छल बढ्दै गएपछि उसले विश्वास छोडेर संसारतर्फ फर्कने निर्णय लिँदछ। दाउदको जीवनमा हामीले हेर्दाखेरि त्यही कुरा हामी पाउँदछौँ। उसको जीवनमा व्यभिचारको पाप आकस्मिक रूपमा अचानक ढङ्गले आएको होइन। दोस्रो शमूएल 11 अध्यायलाई यहाँले पढ्नुभयो भने उसले सर्वप्रथम राजा भएको आफ्नो जिम्मेवारीलाई पन्छ्याएर लडाइँ गर्न जान छोडेका थिए। उनी त राजा थिए, लडाइँ गर्न जानको निम्ति अघि अघि उहाँ जानुपर्ने थियो, तर त्यो उत्तरदायित्व उनले निभाएनन्। त्यो उत्तरदायित्वबाट उनी अलग रहे। उनी साँझसम्मै पलङमै बसिरहने भएका थिए। यसरी परमेश्वरले दिनुभएको मान्यताको तथा अधिकारको अवहेलना गर्दै जाँदा उनी एक व्यभिचारी मात्र भएनन्, तर उनी एक हत्यारा पनि हुन पुगे। उनले बेतशेबासँग अनैतिक सम्बन्ध गाँस्नको लागि उनको श्रीमानको पनि हत्या गर्न लगाए। यसरी परमेश्वरले दिनुभएको मूल मान्यताको अवहेलना गर्दा दाउद राजाले पनि ठुलो नोक्सानी भोग्न पर्यो। हिब्रू 13:4 सबै विवाहहरू आदरणीय भएर ओछ्यान नबिटुलियोस् भनेर लेखिएको छ। यो परमेश्वरको वचनको मूल मान्यता हो। तर हामी बसोबासो गरेको यस देशको सामाजिक तौर तरिका अनुसार केटाकेटीहरू विवाह गर्न अगाडि नै सँगै बस्ने गर्दछन्। यसरी यो प्रथा आज ख्रिस्टीय परिवारहरूले पनि अपनाउन थालेका छन्, कारण हामीलाई परमेश्वरको भन्दा समाजको मूल मान्यता अपनाउन हामीलाई मनपर्छ। केही वर्ष अगाडि म युरोप जाने मौका प्रभुले दिनुभयो। त्यहाँ वचनको सेवकाई गर्दै गर्दा आमाहरू धुरु धुरु रोए, कारण छोराहरू 18-19 वर्ष पुगेका छोराहरू त्यहीँकै रैथाने छोरीहरूसँग उनीहरू सम्बन्ध गाँसेर अविवाहित अवस्थामा नै सँगै बस्न लागेका। आज हामीले पनि के गरिरहेका छौँ? दोस्रो कोरिन्थी 6:14 अनुसार विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोतियो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अन्ध्यारोसित उज्यालोको के संसर्ग हुन्छ। यो वचन जान्दा जान्दै हामी हाम्रा छोराछोरीहरूले विश्वासमा नहुने जीवनसाथी रोज्दा हामी केही पनि भन्दैनौँ, कारण हामीलाई परमेश्वरलाई भन्दा मानिसलाई हामीलाई रिझाउन मनपर्छ। सजिलैसँग एउटा आत्मा जितिहाल्छौँ भनेर भन्दछौँ। अविश्वासी ज्वाइँ आउँछ घरमा, भइहाल्छ, विश्वासमा आइहाल्छ, आउँदैन। हामी धेरैको घरमा छ, यो हाम्रो अनुभव हो। सुरुमा त विश्वासी भएर विवाह गरेको, अरे अहिले कहाँ गए, कहाँ गए? अनि हाम्रो छोरीहरूको आँसु कसले देखेको छ? हाम्रो छोराहरूको आँसु कसले देखेको छ? किनकि हामी आमा बाबुले परमेश्वरको वचनको मूल मान्यतालाई हामीले अस्वीकार गरेर हामीले लत्याएको कारणले हो। त परमेश्वरको वचनको मूल मान्यताको अवहेलना गरिएको कारण हाम्रै आँखाको सामुन्ने धेरै विश्वासी परिवारहरू भत्ताभुङ्गै भएको अवस्थामा हामीले देखिरहेका छौँ। 20 वर्ष अगाडि भए पनि हामीले हेर्न सक्छौँ, मण्डलीमा पारपचुकी डिभोर्स भन्ने कुरा हामी सुन्दैनथ्यौँ। अहिले हरेक हप्ता जस्तै सुन्छौँ, फलाना फलाना त छुट्टे अरे। हामीलाई वचनमा डिभोर्स गर्ने अनुमति दिएको छैन। प्रभुको सामने हामीले प्रण गरिसकेपछि कसरी डिभोर्स गर्छौँ? मृत्युले नछुट्याएसम्म हामीले करार बाँधेका हौँ। तर अल्छी छ मेरो बुढा, केही गर्दैन घरमा, हे योसँग बस्नुभन्दा त छुट्टै छुट्टै आफ्नै बाटो। परमेश्वरको मूल मान्यता जब हामीले मान्न छोड्दछौँ, हाम्रो जीवन भत्ताभुङ्गै भएको अवस्थामा पुग्नेछ। त्यसरी नै हितोपदेश 22:15 बालकको हृदयभित्र मूर्खता गाडिएको हुन्छ, खुब पिटाइले त्यो त्यसबाट पुरै निकालिदिन्छ भनेर भनेको छ। तर 6 पदमा पनि बालकलाई ठिक बाटोमा लगाऊ र वृद्धावस्थामा पनि त्यसले त्यो त्याग्दैन भनेर परमेश्वरको वचन हो। फेरि हितोपदेश 23:13 र 14 पदमा हामीले हेर्दाखेरि बालकलाई अनुशासन गर्न नछोड, त्यसलाई खुब बेत लगाइस् भने पनि त्यो मरिजाँदैन, तँ आफैले त्यसलाई बेत लगाइस् भनेदेखि तैँले त्यसलाई मृत्युको मुखदेखि बचाउने छस्। परमेश्वरको वचन हो, तैँले भनेको छ, भनेको हामी आफैले आमा बाबुले त्यसलाई बेत लगाइस् भने हामीले त्यसलाई, आमा बाबुले त्यसलाई मृत्युको मुखदेखि बचाउने छ। तर हामी के भन्छौँ? स्कुलको टिचरले बेत लगाओस् भन्छौँ। स्कुलको टिचरलाई गएर हामीले छोरालाई अलिक कान निमोट दिनुहोस् न, अलिक दिनुहोस् न भन्छौँ हामी। हाम्रो जिम्मेवारी हामी बुझेका छैनौँ। हाम्रो जिम्मेवारी प्रभुले भन्नुभएको वचनले भनेको तैँले त्यसलाई मृत्युको मुखदेखि बचाउने हो भने हामीले त्यसलाई अनुशासन गर्नुपर्छ। तर यो परमेश्वरको वचनको मूल मान्यता भए तापनि आज हामी आमा बाबुलाई यो वचन पच्दैन। यो आधुनिक वैज्ञानिक युगको लागि असुहाउँदिलो र पुरानो ढाँचाको विचार हो भनेर हामी भन्दछौँ। आज वचन जान्दा जान्दै हामीले हाम्रा सन्तानहरूलाई समयमा अनुशासन नगरेको कारण हाम्रा नानीहरूको भविष्य हामीले नै बिगारिरहेको कुरा, साथै उनीहरूलाई अनन्तको मृत्युमा हामीले नै पुर्याइरहेको कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। आज हाम्रो नानीहरूले प्रभुलाई छोडेर गए, वाइ? किनकि हामीले अनुशासन गरेनौँ।
समयमा हामीले उनीहरूलाई बाइबल पढ्न सिकाएनौँ, समयमा हामीले उनीहरूलाई प्रार्थना गर्न सिकाएनौँ, सन्डे स्कुलमा हात समातेर हामीले डोर्याएनौँ। अनि आज हराएको अवस्थामा अनि हामी प्रार्थना गर्छौँ, अनि हामी रुन्छौँ, प्रभु प्रभु। प्रभुले सुन्नुहुन्छ हाम्रो। मलाई पूर्ण विश्वास छ कि विश्वासी घरानाका छोराछोरीहरूलाई प्रभुले फर्काएर ल्याउनुहुन्छ एक दिन। तर उनीहरूले मोआबको अनुभव उनीहरूले गर्नै पर्छ। मोआबको त्यो रित्तोपन उनीहरूले आफ्नो जीवनमा अनुभव गर्नै पर्छ। त्यसपछि प्रभुले फर्काएर ल्याउनुहुन्छ। त्यो चाहिँ मेरो विश्वास हो। आज हामी एकदम होसियार हुनुपर्छ, किनकि मत्ती 24:35 यीशु प्रभु स्वयंले भन्नुभएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन के हो? बितेर जाने छैन। परमेश्वरको वचन बितेर जाने छैन। आज हामी परिवर्तन हुन्छौँ, हाम्रो देशको कानुनहरू परिवर्तन हुन्छन्, तर हाम्रो परमेश्वर उहाँको वचन चाहिँ अपरिवर्तनीय छ। तर जब हामी परमेश्वरको वचनको मूल मान्यताको अवहेलना गर्दछौँ, तब हामी संसारमा फर्किगएर आफूलाई जस्तो तरिकाले जिउन मन लाग्छ हामी त्यस्तै तरिकाले जिउनेहरू हामी हुँदछौँ। यसरी जीवन पाउने आशाले एलिमेलेकले आफ्नो सपरिवारलाई साथमा लिएर मोआब गए, तर मोआबले उनीहरूलाई जीवनको साटो मृत्यु दियो। नायोमीले परमेश्वरको मूल मान्यताको अवहेलना गरेको कारणले उसले आफ्नो पति एलिमेलेक लगायत आफ्ना दुवै छोराहरूलाई मोआबमा उसले गुमाउनु पर्यो। अर्थात् हामीले पनि परमेश्वर र उहाँका मूल मान्यताका कुराहरूलाई त्यागेर आफ्नो जीवनका समस्याका समाधान हामीले खोज्न या संसारले दिने धन सम्पत्ति मान मर्यादा खोजी गर्दै संसारतर्फ हामी फर्की जान्छौँ भने दोस्रो पत्रुस 2:20 अनुसार हाम्रो जीवनको पछाडिको अवस्था अगाडिको भन्दा झन खराब हुनेछ। भरिपूर्ण हुने आशा लिएर नायोमी आफै रित्तो भएको उसले पत्तै पाइन। आज हाम्रो अवस्था कस्तो छ? परमेश्वरको वचनको मूल मान्यता कतिको हामीले पालना गर्दछौँ? तेस्रो कुरा, नयोमीको जीवनमा पतन किन आयो? किन ऊ नैराश्यको अवस्थामा पुगेकी छिन्? किनकि उसले आफ्नो जीवनमा परमेश्वरको योजनालाई देख्न या बुझ्न सकिन। जब इजरायलमा अनिकाल आयो, नयोमीले परमेश्वरको खोजी गरेको भनेर कहीँ पनि लेखिएको हामी पाउँदैनौँ। उसको निम्ति परमेश्वर टाढा हुनुभयो। उसको समस्या ठुलो भएर आयो र भोकले मर्ने डरले उसले आफ्नो श्रीमानको साथ मोआब जाने निश्चय गरिन्। नायोमीले आफ्नो जीवनमा परमेश्वरको योजना देख्न सकिन। आज हामीहरूले पनि हाम्रो जीवनमा परमेश्वरको योजना के छ भन्ने कुरा देख्दैनौँ भने या बुझेका छैनौँ भने हाम्रो जीवनमा आएका समस्याहरूद्वारा हामी त्रसित हुन्छौँ र परमेश्वर नभएर अन्य कुराहरूमा हामी समाधान खोज्न हामी पुग्दछौँ। तर जब हामी हाम्रो हृदयको आँखा या विश्वासको आँखालाई उघारेर हेर्ने गर्छौँ, तब परमेश्वरले आफ्नो समयमा हाम्रो जीवनमा हरेक कुरा सुन्दर बनाउनु हुने कुरा हामी बुझ्दछौँ। आमेन, आमेन, आमेन। किनकि यर्मिया 1:5 अनुसार हामीलाई गर्भमा रच्नभन्दा अघि नै परमप्रभुले हामीलाई चिनिसक्नु भएको छ र हामी जन्मनभन्दा अघि नै उहाँले हामीलाई अलग गरिसक्नु भएको हो। आमेन। त्यसरी नै विलाप 3:25 अनुसार परमप्रभुको बाटो र उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। परमेश्वरको बाटो खोज्नेहरूप्रति उहाँ कृपालु हुनुहुन्छ। तर परमेश्वरको योजना नयोमीको जीवनमा छ भन्ने कुरा बुझ्नको लागि नयोमीलाई 10 वर्ष लाग्यो। मोआबमा आफूले प्यारो गरेको श्रीमान र दुई छोराहरूलाई गुमाइसकेपछि मात्र नयोमीको चेत खुल्यो र आफ्नो सर्वस्व हराएपछि मात्र उसले फेरि स्वदेश या इजरायल फर्कने विचार गर्दछ। वास्तवमा त्यो अनिकालले उनीहरूलाई पश्चाताप गर्न आह्वान गरेको थियो। उनीहरूका दुई छोराहरू महलोन र किलियोनको नामको अर्थबाट उनीहरूलाई परमेश्वरले पहिलेदेखि नै परमेश्वरमा फर्कने चेतावनी दिनुभएको हामी बुझ्दछौँ। किनकि महलोनको अर्थ चाहिँ रोगी र किलियोनको अर्थ चाहिँ बिस्तारै घट्दै जाने अथवा खेर हुँदै जाने भनेर हामी बुझ्दछौँ। भन्नुको मतलब एलिमेलेक र नयोमीको घरमा दुई छोराहरू उनीहरू अस्वस्थ थिए। त्यो अस्वस्थताको अवस्थामा उनीहरूले परमेश्वरको खोजी गर्नुपर्ने, परमेश्वरमा पश्चाताप गरेर फर्कन पर्ने, तर त्यो कुरा उनीहरूले गर्न सकेनन्। यसर्थ पहिल्यैदेखि नै उनीहरूलाई परमेश्वरमा पुकार गर्दै पश्चाताप गर्ने अवसर परमेश्वरले दिनुभएको थियो। त्यति मात्र नभएर मोआब देशमा परमेश्वरले उनीहरूलाई उहाँमा फर्कनको निम्ति, पश्चाताप गर्नको निम्ति 10 वर्ष समय दिनुभएको थियो। तर समय बितेपछि उनीहरूको अनाज्ञाकारिताको कारण उनीहरूले भारी नोक्सानी भोग्नु पर्यो। पश्चाताप गर्ने मौका पाएनन् एलिमेलेकले, उनका दुई छोराहरूले पश्चाताप गर्ने मौका पाएनन्। प्रभुले घरि घरि उनीहरूलाई घचघचाइरहेका थिए, तर पनि उनीहरू परमेश्वरमा फर्केर आउन सकेनन्। आज पनि परमेश्वरले हामीलाई उहाँ कहाँ फर्केर आउनको लागि विभिन्न उपायहरू गर्नुहुन्छ, तर हामीले समयमा पश्चाताप गरी उहाँमा फर्कँदैनौँ भने हामीले पनि भारी नोक्सानी भोग्न पर्छ, कारण पापको प्रवृत्ति नै त्यस्तै हुन्छ। थोरै समयको लागि पापले हाम्रो शरीरलाई आनन्द देला, तर होसियार भएनौँ भने पछि गएर नयोमी जस्तै हामी पनि रित्तो, हतोत्साहित, निराश अवस्थामा हामी पुग्नेछौँ। तर खुसीको कुरा यहाँ हामी के देख्दछौँ भने नयोमीले मोआबमा छँदै 6 पदमा भन्दछ, परमप्रभुले आफ्ना लोकहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा उनले मोआबमा हुँदाखेरि नै सुन्नेकी थिइन्। यसरी इजरायली जातिमाथि परमेश्वरले अनुग्रह गरिरहनु भएको छ र उनीहरूमाथि निगाह गरिरहनु भएको कुरा उसले सुनेको कारणले उसमा घर फर्केर जाने, स्वदेश फर्केर जाने त्यो इच्छा प्रकट हुन्छ। परमेश्वरको कृपाले हामीलाई पश्चातापमा डोर्याउने भएको कारण नयोमीले पनि घर फर्केर जाने निर्णय लिएको हामी थाहा गर्दछौँ। अनि 7 पदमा ऊ आफ्ना दुई बुहारीलाई लिएर आफू बसेको ठाउँ छोडिन् भनेर लेखिएको छ। अथवा उसले मोआबलाई छोडेर ऊ फेरि पुनः प्रशंसाको घर जान उनी उठेको हामी पाउँदछौँ। अनि यो चाहिँ एक पश्चातापी जीवनको चित्रण हो, जहाँ नयोमीको हृदयमा परिवर्तन आएको कारण उसको व्यवहारमा पनि परिवर्तन आउँछ र उसले मोआबलाई छोडेर घर फर्कन सक्छ। जब हामी पश्चाताप गर्दछौँ, साँचो पश्चातापद्वारा हाम्रो व्यवहारमा परिवर्तन आउँदछ। पश्चाताप गर्यो, प्रभुलाई क्षमा माग्यो, अनि चुरोट खानु छोड्दैन, सुर्ती यहाँ चेप्न छोड्दैन, अश्लील भाषा बोल्न छोड्दैन। साँचो पश्चाताप होइन त्यो। एकछिन त रुन्छौँ, हुँ प्रभु मैले तपाईँको विरुद्ध पाप गरेँ, रुन्छौँ। अनि भरे ऊ त्यहाँ बाहिर जाँदा जाँदा, हे दिदी मलाई जयमसी नभने, तपाईँ कस्तो खालको मान्छे, रिसाइहाल्छौँ हामी। त्यो पश्चाताप रहेछ त नै, त्यसलाई चाहिँ पछुतो भन्छ। किनकि पश्चातापले चाहिँ जीवन परिवर्तन हुन्छ। हामी बसेको ठाउँलाई छोडेर हामी फर्केर परमेश्वर कहाँ हामी फर्कन्छौँ। यद्यपि आज हामीहरूमध्ये कोही मोआबमा फर्किगएकोमा दोषी छौँ भने नयोमी जस्तै पिताको घरमा फर्केर जाने समय आएको छ। सायद हामीहरूमध्ये कतिको जीवनमा यस्तो समय थियो होला जब हामीले परमेश्वरको सेवा बडो विश्वास योग्यताको साथ र जोसको साथ हामी गर्थ्यौँ होला, तर अहिले ती दिनहरू हाम्रो निम्ति सपना जस्तो भएको होला। परमेश्वरसँग आत्मामा घनिष्ठ भएर बिताएका समयहरू पनि थिए होलान्, तर अहिले आफैलाई रित्तो र एक्लो महसुस भइरहेको होला। प्रिय हो, आज घर फर्कने समय आएको छ। त्यो पाप, त्यो विचार, त्यो मनोवृत्ति, त्यो समस्या, त्यो पीडा जे नै भए पनि परमेश्वरको वेदीमा ल्याएर उहाँलाई दिने समय आज आएको छ। यो हाम्रो पापको लागि पश्चाताप गर्ने र पिता कहाँ फर्केर आउने समय हो। यो हाम्रो मोआबलाई पछाडि छोडेर परमेश्वर कहाँ पुनः सम्बन्ध जोड्ने समय हो। र पहिलो यूहन्ना 1:9 अनुसार यदि हामीले आफ्नो पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वास योग्य र उहाँ धर्मी हुनुहुन्छ। परमेश्वरले तपाईँ मलाई पाप पुनः गर्नको निम्ति, पापमा फेरि डुब्नको निम्ति हामीलाई बचाउनु भएको होइन।
उहाँले हामीलाई आत्मा र सत्यतामा उहाँको आराधना गर्नको निम्ति बचाउनु भएको हो। आमेन। हामीलाई उहाँको महिमाको निम्ति प्रयोग गर्नको निम्ति हामीलाई बचाउनु भएको हो। आमेन। उहाँले हामीलाई आनन्द, शान्ति र परमेश्वरको महिमाले भरिएको जीवन बिताउनको लागि हामीलाई बचाउनु भएको हो। आमेन। तर जबसम्म हामीले मोआबलाई रोज्दछौँ, हामीले अशान्तिमा, निराशमा, हारमा, हतोत्साहमा जीवन बिताउनुपर्छ। कारण मोआबले नायोमीको अस्तित्व लुटेको जस्तै हामीलाई पनि रित्तो बनाउँदछ। यद्यपि आज हामीहरूमध्ये कोही त्यो रित्तो अवस्थामा छौँ भने पिता परमेश्वर कहाँ फर्कनुहोस्, प्रशंसाको ठाउँ तथा रोटीको घर फर्कनुहोस्, कारण परमेश्वर यहाँहरूको पर्खाइमा रहिरहनु भएको छ। जब नायोमीले परमप्रभुको कृपाको विषयमा सुनिन्, तब उनी घर फर्केर गइन् र उसले लिएको त्यो निर्णयको कारण परमेश्वरले उनीप्रति कृपालु बन्नुभयो र कथाको अन्तमा नायोमीको बुहारीले एउटा छोरा जन्माएको हामी पाउँदछौँ। रुथ 4:13-17 यहाँले घरमा पढ्नुभयो भने यहाँ हामी देख्दछौँ उनको बुहारी रुथले एउटा छोरा जन्माउँदछ अनि त्यो छोराको नाउँ चाहिँ ओबेद थियो। अनि त्यो ओबेद चाहिँ दाऊद राजाको बाजे हुनुहुन्थ्यो। परमेश्वरका फर्केर आएको कारण नयोमीलाई परमेश्वरले पुनर्स्थापना गर्नुभयो। यतिसम्म कि उनलाई हाम्रो यीशु प्रभुको पुर्ख्यौली घरनामा उहाँलाई राख्नुभयो। आमेन, आमेन, आमेन। त सायद आज हामी कतिजना नयोमीले जस्तै परमेश्वर हाम्रो जीवनको रोटीलाई जानी जानी छोडेर संसारका कुराहरूतिर मोहित भएर परमेश्वरदेखि हामी टाढा गएका छौँ होला। हामी कतिले बाइबल धर्मशास्त्रका मूल मान्यताको अवहेलना गरिरहेका छौँ होला, अथवा हामी कतिले परमेश्वरको योजनाहरूमाथि शङ्का गरिरहेका छौँ होला। परमेश्वरको योजना मेरो जीवनमा के छ हामीले जानेका छैनौँ होला। मेरो एकजना माइजू माथि स्कटल्यान्डमा हुनुहुन्छ, दुईचोटि स्ट्रोक भयो। उहाँ राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न, तर पनि उहाँ हिँड्ने कोसिस गर्नुहुन्छ। अनि पोहोर म गएर भेट्दा माइजूले भन्नुभयो, नानी परमेश्वरले मलाई यो अवस्थामा यस हेतुले पुर्याउनु भयो ताकि मैले अरू स्ट्रोक भएका दाजुभाइ दिदीबहिनीहरूलाई मैले सान्त्वना दिन सकौँ, मैले उनीहरूलाई उत्साह दिन सकौँ। त्यसै कारण परमेश्वरले मलाई यो अनुभवबाट जान दिनुभयो। आज हामीहरू बेग्ला बेग्लै अनुभवबाट गइरहेका छौँ होला, अनिकालको अवस्था छ होला हाम्रो जीवनहरूमा, तर त्यसभित्र परमेश्वरको योजना आज हामीले बुझ्नुपर्छ। मेरो जीवनको अर्थ यो बिमारमा के हो प्रभु, मलाई बताउनुहोस्। यो आर्थिक गरिबीपनमा प्रभु तपाईँको इच्छा के हो मलाई बताउनुहोस्। आज हामीले भन्न सक्नु पर्यो प्रभुलाई। आज हामीले याद गरौँ, नयोमीलाई पुनर्स्थापना गर्नुहुने परमेश्वरले आज तपाईँ अनि मलाई पनि पुनर्स्थापना गर्नुहुन्छ। आमेन। त के आज हामीहरू जीवनको रोटी कहाँ फर्केर आउन तयार छौँ? आज प्रभु हामीसँग यो वचनद्वारा बोल्नुभएको छ भने म केही समय 5 मिनट जस्तो हामीलाई टाइम छ, 5 मिनट जस्तो यहाँहरूलाई समय दिनेछु। हामी प्रभुमा फर्केर आउँ, पश्चाताप गरौँ। प्रभु आज तपाईँ मलाई देखाउनुहोस्। आज बिहान प्रभुसँग प्रार्थनामा बसिरहेको थिएँ अनि प्रभुलाई मैले भन्दै थिएँ, प्रभु यो वचन त तपाईँले दिनुभयो, मैले मेरै बल बुद्धिमा यो वचन बोलिरहेको छु या तपाईँको आत्माले मलाई यो वचन देखाउनु भएको हो? प्रभु मलाई कन्फर्मेसन तपाईँ प्रभुबाट मलाई चाहिन्छ। अनि प्रभुले मलाई भन्नुभयो भजन सङ्ग्रह 19 पढ। अनि भजन सङ्ग्रह 19 पढ्दै गर्दा प्रभु बोल्नुभयो, परमप्रभुको व्यवस्था निर्दोष छ, आत्मालाई जागृत गराउने। परमप्रभुको साक्षी वचन पक्का छ, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुको आदेश ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुको आशा निर्मल छ, आँखालाई उज्जवल तुल्याउने। परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म ठहर्ने। परमप्रभुको न्यायको वचन सच्चा र बिल्कुलै धर्ममय छन्। तिनीहरू सुनभन्दा औ ज्यादै निखुर सुनभन्दा पनि मनपर्ने हुन्छन्, मह र महको चाकाभन्दा पनि गुलियो। तीबाटै तपाईँको दासले चेतावनी पनि पाएको छ, ती पालन गरेमा ठुलो इनाम छ।
आज यद्यपि परमेश्वरबाट हामीले चेतावनी पाएका छौँ, यस वचनमा हामीले हाम्रो जीवन देखेका छौँ भने हामी केही समय प्रभुमा पश्चाताप हामी गर्नेछौँ, मुख खोल्नेछौँ, आफ्नो जीवनको निम्ति हामी पश्चाताप गर्नेछौँ। किनकि यहाँ नयोमीले आफ्नै इच्छामा जानी जानी प्रभुलाई छोडेका थिए। आज हामीले पनि आफ्नो जीवनलाई हेर्नेछौँ, पश्चाताप गर्नेछौँ। अनि जब हामीले परमेश्वरको वचन सुनेको वचनलाई हामी जब पालन गर्दछौँ, आज हामीले ठुलो इनाम पाउँदछौँ। आउनुहोस्, हामी सबजना मुख खोल्नेछौँ, प्रार्थना गर्नेछौँ, प्रभुलाई भन्नेछौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँ प्रभुको घरलाई मैले छोडेर गएको छु। आज प्रभु तपाईँ प्रशंसाको घरलाई मैले छोडेको छु।